आदरणीय दर्शकहरू, लोकान्तर सोको यो नयाँ अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक राजनीतिक घटनाक्रम र खास गरी राजसंस्था पुनर्स्थापनाको लक्ष्य राखेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र देखिएको विवाद लगायत समसामयिक विषयमा राप्रपाका महामन्त्री एवं सांसद डाक्टर धवल शमशेर राणासँग कुरा गर्छौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
र तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
संयोग भनौँ, चैत 15मा जुन तिनकुनेमा घटना घट्यो त्यसको अघिल्लो दिन मैले तपाईँसँग अन्तर्वार्ता गरेको थिएँ र यस्तो हुन्छ कि हुँदैन भनेर भन्दाखेरि तपाईँले त्यो कुनै अप्रिय घटना हुँदैन भन्नुभएको थियो। संयोग त्यहाँ कुनै अप्रिय घटना भयो, तपाईँ केही समय प्रहरी हिरासतमा बस्नु पर्यो र अहिले त्यो घटना साम्य भयो। त्यसको मुख्य योजनाकार भनेर दुर्गा प्रसाई पनि बाहिर आइसक्नुभयो। चैत 15 पछि नेपालमा राजतन्त्र पुनर्स्थापनाका लागि जुन भइरहेको आन्दोलन अब शिथिल भएको हो।
चैत 15 पछि हामी प्रहरी परिसरमा थुनामा पऱ्यौँ र जेठ 15 गते फेरि संयुक्त रूपले त्यो राजसंस्था र हिन्दू राष्ट्रको आन्दोलनलाई मूर्त रूप दियो र 5-6 दिन त्यो आन्दोलन चल्यो र अहिले बर्खाको कारणले पनि र केही प्राविधिक कारणहरूले पनि अहिले यो आन्दोलन स्थगित छ। र तपाईँले अब मत्थर भयो भने हुन्छ, जे भन्दा पनि हुन्छ, अहिले त्यो आन्दोलन चलिरहेको छैन र बर्खापछि हामी योजनाबद्ध रूपले अगाडि आउने योजना बनाएको छौँ।
राजसंस्था पुनर्स्थापना पक्षधरहरू नै तितरबितर जस्तो देखियो नि त अहिले त।
अहिले त्यस्तो देखिया छ। त्यो नवदुर्गा पार्टी प्यालेसमा जुन समीक्षा बैठक बस्यो त्यो बैठकमा पनि मनमुटाउका कुराहरू आए, त्यो राम्रो होइन। र अहिले चाहिँ नि यो आन्दोलन राजसंस्था पुनर्स्थापनाको आन्दोलन स्थगितै भएको देखिरहेको छ। तर यो एजेन्डा मजबुत छ, यो एजेन्डा माटो सुहाउँदो छ, हाम्रो देशको सबै कुरालाई सुहाउँदो एजेन्डा छ र हाम्रो मूल्य र मान्यता पार्टीको त छँदैछ। र यो आन्दोलन, यो एजेन्डा कहिले पनि मर्दैन, देर सबेर यो फेरि उठेर आउँछ र नेपाली जनताले पनि चाहेको छन् र अहिलेको परिस्थितिले पनि संवैधानिक राजा सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य जनताको खोज हो र माग हो। यसलाई कसैले दबाएर यो तिनकुने घटनापछि राज्यले दबाउनै खोजेको हो। हामीलाई गिरफ्तारी गरे, हामीलाई ठुल्ठुलो मुद्दाहरू लगाइरहेछ, हामी मुद्दा खेपिरहेको छौँ। तर दुई चारजनालाई थुनेर, दुई चारजनालाई मुद्दा हालेर यो मुद्दा, यो एजेन्डा दब्दैन। फेरि यो जनताको माझमा, जनताको मनमा यो गढेको छ र यो फेरि उब्रेर आउँछ भन्ने मैले विश्वास लिएको छु।
तर तिनकुनेमा जुन घटना भयो त्यसको चाहिँ स्वामित्व कसैले लिएनन्। पछिल्लो समय त जुन तत्कालीन जनकमाण्डल भनिएका दुर्गा प्रसाईले चाहिँ म नजाँदै त्यहाँ चाहिँ वितण्डा मचाइयो, त्यसमा तपाईँ र रविन्द्र मिश्रहरू नै पुगेर पहिल्यै गर्नुभयो भन्नेसम्मको पनि अहिले अभिव्यक्ति दिनुभयो।
अब यो विषय त अब हामी पुग्दाखेरि नै अब विध्वंस मचिसकेको थियो। हामीलाई त मञ्चमा बोलाइया हो भाषण गर्न। हामी भाषण गर्न मञ्चमा जाँदाखेरि मञ्चमा पुगेकै 3-4 मिनटमा त्यहाँ आँसु ग्यास आयो। त्यो सम्पूर्ण घटनाको जिम्मेवार राज्य हो। सैकडौँ राउन्ड गोली हानियो, 25 जनालाई गोली लाग्यो, एकजना म बिते, एकजना पत्रकार जले, 10-12 वर्ष पुरानो म्याद गएको आँसु ग्यास हानियो। यो सबै गर्नै नपर्ने थियो। यो एउटा सामान्य आन्दोलन हो, कसैले हतियार लिएर गएको थिएन, आन्दोलनकर्ताहरू कोही हतियार लिएर त्यहाँ कसै गएको थिएन, हतियार बरामद भएको छैन, केही छैन। किन राज्यले त्यसरी बर्बर रूपले दमन गर्यो भन्ने प्रश्न चिन्ह छ। हामी यही विषयलाई लिएर के अरे मानव अधिकार आयोगमा पनि हिजो पुगेका थियौँ र त्यसको घटनाको छानबिन र त्यसको विस्तृत प्रतिवेदन आउँदैछ भनेर आयुक्तजीले भन्नुभयो। र अब त भिडियोहरू नै बाहिर आइसक्यो, छाना छाना माथिबाट आँसु ग्यास हान्यो, त्यत्रो लाइभ राउन्ड हान्यो। किन हान्यो? आन्दोलन त रोजै भएको छ नि, भएकै भएको हुन्छ नि। पुलिससित धक्कामुक्का हुन्छ, अलिकति आँसु ग्यास हानिन्छ, दुई चार लाठीचार्ज पनि हुनसक्छ। तर 25 जनालाई राइफलले गोली हानेर हान्नुपर्ने के कारण थियो? र त्यो त्यस्तो भइसकेपछि त्यहाँ त्यो भिड, त्यो आन्दोलनकर्ताहरू उत्तेजित भएर अनि आगजनीका घटनाहरू भए, गाडी जलाउने घटनाहरू भए, तोडफोडका घटनाहरू भए। त्यसकारणले मलाई सोध्नुहुन्छ भने सम्पूर्ण जिम्मेवारी त्यो उग्रताको, त्यो आन्दोलनको उग्रताको जिम्मेवारी राज्यले लिनुपर्छ, किनकि राज्यले नै त्यो कार्यकर्तालाई, जनतालाई, आन्दोलनकर्ताहरूलाई भड्काएको, उक्साएको। यो त अब सर्वसाधारणले बुझ्ने भइसकेका छन्।
तर आन्दोलन भड्काएको, हिंसा भड्काउन उद्यत रहेको भनेर तपाईँहरूले मुद्दा खेप्नु पर्यो।
अनि त्यही त भड्काएको राज्यले गरे त्यहाँका आन्दोलनकर्ताले। हामी त सटरमा लुकिराखेका थियौँ, त्यो गोली चल्दाखेरि ज्यान बचाइराखेका थियौँ। राति घाइतेहरूलाई उपचार गर्ने क्रममा अस्पतालमा म र रविन्द्र मिश्रजी गयौँ। त्यो बेलामा हामीलाई गिरफ्तार गरेर पुलिस परिसरमा राखेर 4वटा मुद्दा लगाइदिए। यो हाम्रो आवाज दबाउनको लागि हो, राजावादी, राष्ट्रवादी, हिन्दूवादीलाई चाहिँ नि त्यो आन्दोलनलाई मत्थर गर्नुको लागि, अलिकति प्रेसर दिनुको लागि भए हो। तर त्यसले अर्थ हुँदैन जस्तो मलाई लाग्छ। यो आन्दोलन रुक्दैन, यो एजेन्डा मर्दैन।
त्यही आन्दोलनमा सहभागी भए बापत तपाईँ 2 महिनासम्म चाहिँ प्रहरी हिरासतमा बस्नु पर्यो र पछिल्लो पटक अस्ति दुर्गा प्रसाईले त्यसका कमान्डरले चाहिँ तपाईँप्रति अलिक नेगेटिभ कमेन्ट जस्तो तपाईँलाई खिन्न लागेन यो कुराले?
अब खिन्न त लाग्ने नलाग्ने आफ्नै ठाउँमा छ, तर त्यो आन्दोलनको योजना त दुर्गा प्रसाईजीकै हो नि। उहाँले नि सिडिओ कार्यालयमा अनुमति लिया हो, मञ्च बनाएको उहाँले हो, प्रचार प्रसार उहाँले गरे हो। त्यो छाता अन्तर्गत उहाँ पनि एउटा घटक हो र त्यो नवराज सुवेदीको अध्यक्षतामा बनेको राजसंस्था पुनर्स्थापना आन्दोलनको छातामा एउटा घटक उहाँ हो। हरेक घटकले कार्यक्रम गर्दाखेरि हामी पुग्छौँ, भाषण गर्छौँ र पुगेर भाषण गर्नकै लागि हामी गएको हो र त्यस्तो घटना बित्यो।
उहाँले चाहिँ राजाको ट्याटु लगाएकाहरू र राप्रपाले नै यो हिंसा भड्कायो भन्नेसम्म आरोप लगाउनु भयो नि।
राप्रपाको त एउटा कार्यकर्तालाई पनि म र रविन्द्र मिश्राजीलाई बाहेक जुन हामीलाई टार्गेट गर्यो, कोही कार्यकर्तालाई जेलमा पनि परेनन् र कारवाही पनि भएको छैन।
तर हिंसा भड्काउन राप्रपा नै उद्धत रह्यो भन्नुभयो नि उहाँले।
अब राप्रपा यस्तो पार्टी हो, हेर्नुहोस्, कहिले पनि हिंसाको पक्षमा रहँदैन। हामी पनि, म पनि हिंसाको पक्षमा छैन। आन्दोलन त गर्ने हो, यो हाम्रो संविधानले दिएको अधिकारको भित्रको कुरा हो, तर शान्तिपूर्ण आन्दोलन हो, अहिंसामा निर्भर टेकेर गर्नुपर्ने आन्दोलन शान्तिपूर्णै हो। हामी कहिले पनि हिंसाको पक्षमा, नेपालीले नेपालीलाई हान्ने, मार्ने, काट्ने, बम हान्ने, रोड भत्काउने, गाडी फोड्ने यस्तो कुरामा राप्रपाले अहिलेसम्म राप्रपाको इतिहासमा हामीले यस्तो कुरामा विश्वास गर्दैनौँ। र झन् म त व्यक्तिगत रूपले त हिंसालाई पटक्कै नमन पराउने मान्छे हो।
चैत 15 को घटनापछि तपाईँले पूर्व राजासँग भेटघाट गर्नुभयो कि भएन?
भएको छ नि चैत 15को दुर्घटनापछि भनौँ, दुर्घटनै भनौँ, भएको छ, राजासित भेट भएको छ।
उहाँको के रह्यो त्यसमा भनाइ चाहिँ?
नै अब राजाले पनि त्यो गराएको होइन, हेर्नुहोस् होइन, राजावादी, राष्ट्रवादी, हिन्दूवादीले गरे हो। राजाले पनि दुःख मनाउनु भयो त्यो घटनाको विषयलाई लिएर। र हामीले यस्तो खाले राजनीतिमा राजालाई तान्न कहिले पनि खोज्दैनौँ। राजा
तर जस्तो फागुन 7 मा जुन प्रजातन्त्र दिवसको दिन जुन उहाँले स्टेटमेन्ट दिनुभयो त्यसपछि चाहिँ राजावादी आन्दोलन चाहिँ सलबलायो र त्यसैको प्रतिरूप चाहिँ भनौँ त्यसको चाहिँ उग्र रूप चाहिँ चैत 15 मा भयो र यसको जिम्मेवारी चाहिँ तत्कालीन राजाले लिनुपर्छ भनेर प्रधानमन्त्रीले संसदमा बोल्नु भएको थियो नि।
अब प्रधानमन्त्रीले के के बोले के के बोलेनन्, तर त्यसको प्रमाण पनि त चाहियो नि। राजाले गरेको प्रमाण पनि चाहियो। राजाले त देश बिग्रेको छ, मैले चुप लाएर हेर्न सक्दैन। यो गरिबीको स्थिति, यो भ्रष्टाचारको स्थिति, यो अन्यलको स्थिति, यो अनियमितताको स्थितिबाट देशलाई माथि उठाउनुपर्छ, मैले के गर्नुपर्छ भने म गर्छु, म तयार छु भन्ने के ठुलो नराम्रो कुरा हो र।
समग्रमा चाहिँ चैत 15 को घटनापछि चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने जुन एउटा मत थोरै भए पनि झिनो छ, त्यसमा चाहिँ त्यसलाई क्षति गर्यो कि त्यसलाई फाइदा गर्यो चैत 15 को घटनाले?
अब चैत 15 को घटना राम्रो भएन है। कुनै पनि हिंसालाई हामीले राम्रो भन्न सक्दैनौँ, टेवा दिन सक्दैनौँ।
तर तपाईँले यो 2-3 वर्षको ग्राफ हेर्नुहुन्छ भने राजसंस्थाको प्रति, राजाको प्रति र सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको प्रति जनताको मोह र ग्राफ बढ्दैछ। अहिले यो 3 गुनेको घटना, जेठ 15 को घटनापछि अलिकति सेलाएको जस्तो देखिया छ, म पनि यसलाई स्वीकार्छु। तर अघि नै मैले भने यति पावरफुल एजेन्डा छ यो, यति हाम्रो माटो सुहाउँदो एजेन्डा छ, हाम्रो देश सुहाउँदो एजेन्डा छ र जनताको मनमा गढेको छ यो। यो धेरै छट्टै धेर सबेर यो स्थापित हुन्छ।
यो 2-3 वर्षमा चाहिँ जुन राजसंस्था पुनर्स्थापनाको लागि माहौल लिएर आएँ भनेर जुन दुर्गा प्रसाईले दाबी गर्नुहुन्थ्यो, उहाँले त अब लगभग छोडे यो एजेन्डा भन्ने कुरा गर्नुभयो।
अब दुर्गाजीको विषयमा मलाई के भन्नु नै छैन होइन, उहाँले अब उहाँको व्यक्तिगत स्वतन्त्रता हो, उहाँलाई जे मन लाग्छ बोल्नुहुन्छ, गर्नुहुन्छ, उहाँलाई हाम्रो शुभकामना छ। मैले योभन्दा बढी के भने,
यो माहौल 3 वर्षमा जुन माहौल लिएर आएको उहाँले हो कि होइन?
दुर्गाजीले मात्रै होइन, उहाँको पनि केही योगदान होला होइन, सबैको थोडा बहुत योगदान हुन्छ। राजाले को अभिव्यक्तिको पनि योगदान होला, हामीले गरेका कामको पनि योगदान होला, दुर्गाजीले पनि प्रयास गरेको योगदान होला, सबैको यो राजसंस्था पुनर्स्थापना समितिको पनि योगदान छ, तमाम अरू राजावादी राष्ट्रवादी घटकहरू छन्, सबैको योगदान हो। कसैले मैले मात्र एक्लै गरेँ भन्ने त्यो कुरामा चाहिँ नि मैले त्यसलाई सहमति दिन सक्दिनँ।
अब त्यस्तो माहौल बनाउन चाहिँ कसले नेतृत्व लिन्छ त?
अब हेर्नुहोस्, पहिले त एकजुट हुनु पर्यो होइन, नेतृत्व गर्ने अप्ठ्यारो कुरा होइन, धेरै मान्छेहरू छन् नेतृत्व गर्न सक्ने, धेरै संस्थाहरू छन्। पहिले यो विषयमा छलफल हुनै बाँकी छ। छलफल भुलेर एउटा निष्कर्षमा हामी पुग्यौँ भने यो एजेन्डालाई फेरि सडकमा र स्थापित गर्नुको लागि ल्याउन सक्ने सम्भावनाहरू छन्।
यहीँनिर चाहिँ जस्तो यही एजेन्डाको कारणले गर्दा हो कि तपाईँहरूको पार्टीभित्र जुन देखिएको विवाद चाहिँ अरू कारण हो?
अलिकति एजेन्डाको कारणले पनि हुनसक्छ, महाधिवेशनको कारणले पनि हुनसक्छ, र केही व्यक्तिगत इच्छाको कारणले पनि हुनसक्छ।
महाधिवेशनको कुरा गर्दा राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउँदा तपाईँको मुख्य भूमिका थियो नि त्यो बेला,
थियो
उहाँले बिर्सिनु भयो कि के भयो?
त्यो त यो कुरा उहाँलाई सोध्नुहोस्। मैले अर्काको कुरा काट्ने, अर्कालाई होच्याउने काम मिडियामा गर्ने मेरो बानी छैन। यो कुरा तपाईँले उहाँलाई सोध्नुहोस्। तर राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाउने प्रबल भूमिका मेरो थियो भन्ने कुरा त अब सर्वसाधारणले नै बुझेको छ, मैले त्यसलाई डिनाइ गर्न सक्दैन। तर अब बाँकी कुरा त उहाँलाई नै सोध्नुपर्छ।
आफै रक्षात्मक अवस्थामा पुगेका पूर्व पञ्चको पार्टीमा यत्रो सानो पार्टीमा भनौँ न, तपाईँहरूको त संसदमा 13-14 सिट छ, 13 सिटमा झरेको छ, यस्तो पार्टीमा यत्रो विवाद हुन जरुरी छ?
बिल्कुलै छैन। एउटा अभिभावकले, पार्टीको अध्यक्षले सबैलाई मिलाएर लैजाने एउटा अभिभावकीय भूमिका खेल्नुपर्ने ठाउँमा यो विवादहरू भइरहेको छ। यसले हामी सबैलाई दुखी बनाएको छ र हाम्रो एजेन्डालाई पनि अप्ठ्यारो पारेको छ।
यसमा चाहिँ राप्रपाभित्रको विवादमा पूर्व राजाको कुनै कन्सर्न छ कि छैन?
छैन,
राजेन्द्र लिङ्गदेनले त हाम्रो पार्टी राप्रपा चाहिँ राजाको पार्टी, राजाको दल होइन, राजालाई मान्छौँ तर दल होइन भन्ने अभिव्यक्ति दिनुभएको थियो। यो विवादको कारण यही हो कि कतै?
होइन, होइन, राजाको दल त होइन नि। हामी राजसंस्था पुनर्स्थापना गर्ने हाम्रो लक्ष्य हो। हाम्रो त्यो हाम्रो एउटा मूल आधारै राजसंस्था हो र हिन्दू राष्ट्र हो। तर राप्रपालाई राजाले सञ्चालन गरेको त छैन नि।
अब राजसंस्थाको पुनर्स्थापनाको एजेन्डा तपाईँलाई बिस्तारै उठ्छ भन्नुभयो, त्यसलाई प्रायोरिटी दिन्छ कि राप्रपाले हिन्दू राष्ट्रलाई?
हामीले दुईटै एजेन्डा छोड्नु मिल्दैन, हामीले दुईटैलाई प्रायोरिटी दिनुपर्छ। यसको लागि हामी
तैपनि एउटा रोज्नुपर्ने अवस्थामा
त्यो एउटा रोज्नुपर्ने अवस्थै हुन सक्दैन,
जस्तो, किनभने हिन्दू राष्ट्रको, हिन्दू धर्म सापेक्ष राष्ट्रको बारे त अरू ठुला दलमा पनि बहस भइरहेछ नि।
ठिक छ। तर राप्रपा भनेको सनातन धर्म हिन्दू अधिराज्य बनाउने को लागि प्रयास गर्ने हो, राजासहितको प्रजातन्त्रको लागि प्रयास गर्ने पार्टी हो। हामीले छोड्न मिल्दैन।
यहाँले नेपालको माटो सुहाउँदो, नेपालको माटो सुहाउँदो भन्नुभयो, राजतन्त्रको पालामा पनि त नेपालमा त्यस्तो कायापलट त केही भएको थिएन।
तर यस्तो व्यथिति पनि त भएको थिएन नि। पञ्चायतकालमा म मान्छु विकासको गति धीमा थियो, त्यो बेला विश्वकै विकासको गति धीमा थियो, तर देशमा गरिबी थिएन, रोजगार थियो, स्वरोजगारको स्थितिहरू थियो। विदेशमा अर्काको देशमा युवा युवतीहरू नोकर भएर जानुपर्ने स्थिति थिएन। जान्थे, लौरे भएर जान्थे, ब्रिटिस आर्मीमा जान्थे, सिङ्गापुर पुलिसमा जान्थे, ब्रुनाईमा जान्थे, केही भारतमा जान्थे। तर यसरी हाई स्कुल पास हुने बित्तिकै, +2 पास हुने बित्तिकै कसको देशमा गएर के नोकरी गर्ने भन्ने परिस्थिति नेपालमा थिएन र भ्रष्टाचार यसरी मौलाएको थिएन। डर थियो मान्छेलाई भ्रष्टाचार गर्न। अब तपाईँलाई पनि याद छ कि छैन, त्यो पञ्चायत बेलामा भ्रष्टाचार गर्न एकदमै मान्छे डराउँथे र ठुल्ठुलो कारबाही हुन्थ्यो। अहिले त भ्रष्टाचारीहरूलाई नि उन्मुक्ति दिनको लागि सदनमै नियम बनेर आउँछ, विधेयकहरू बनेर आउँछ र छानबिन गर्ने सट्टा जसले भ्रष्टाचार गरेको छ उसैले छानबिन गर्ने जिम्मेवारी दिइरहेको छ। यो परिस्थिति त पञ्चायतको समयमा थिएन नि।
अहिले राजा आए यो समस्या समाधान हुन्छन्,
पार्सियली हुन्छ केही हदसम्म, एकै दिनमा नहोला तर केही हदसम्म समस्या समाधान हुन्छ, किनकि डर हुन्छ मान्छेलाई, कारबाही हुन्छ मान्छेमाथि र विधेयक यो प्रतिनिधि सभाबाट राज्यसभाबाट पास भएको गलत कानुनहरूलाई राजाले लालमोहर लगाइदिन्न भन्ने सबैलाई विश्वास छ।
राजतन्त्र फर्किन्छ फर्किने एउटा छुट्टै बहसको विषय हो। तर राजतन्त्र पक्षधरहरू बिचमा चाहिँ एउटा दुविधा जस्तो देखिने कि तपाईँको कतिपयले चाहिँ सक्रिय राजतन्त्र राजा नै आएर शासन गरून् भन्ने जस्तो पनि अभिव्यक्ति देखिन्छ, राजा आएपछि सबै समस्या समाधान हुन्छ भन्ने जस्तो। तपाईँले चाहेको राजा त्यही हो कि तपाईँको?
होइन, हामी त प्रष्टै छौँ यो विषयमा। एउटा राज संस्था खोज्यौँ हामीले, संवैधानिक दायराभित्र बस्ने राज संस्था, राजनीति गर्ने नेपालीका छोरा र छोरीले हो। राजालाई राजनीतिमा तान्न पनि हुन्न, राजा आउनु पनि हुँदैन, किनकि राजा भनेको सबैको साझा हो। कङ्ग्रेस, एमाले, माओवादी, मधेसी दल, हाम्रो सबैको राजा हो। त्यस कारणले राजनीतिभन्दा माथि रहने एउटा देशको अभिभावकीय भूमिका प्रदान गर्ने राज संस्था खोज्या हो। राजनीति गर्ने या सक्रिय राज संस्थाको कल्पनै हामीले गरेको छैनौँ, राजाले पनि गरेको छैन।
बेला बेला बखतमा चाहिँ राजावादीहरू बिच चाहिँ बाहिर त नै यो अब ज्ञानेन्द्र शाह अलि उमेर पनि पुग्यो हुनाले चाहिँ तेस्रो पुस्तामा चाहिँ जान्छ कि भनेर पनि राजावादीहरू बिच चाहिँ यो चर्चा हुन्थ्यो। बिचमा चाहिँ 62-63मा त बेबी किङ र सेरेमोनियल किङको चर्चा पनि भएको थियो होइन।
बेबी किङको भएको थियो।
अब यो ज्ञानेन्द्र शाहलाई नै पुनर्स्थापना गर्ने हो कि तपाईँहरूको लक्ष्य अरू अरू कोही पनि हुनसक्छ?
अहिले त राजा ज्ञानेन्द्र शाहको विकल्प छैन, उहाँ हुन्जेल त विकल्प त छैन नि, ज्ञानेन्द्र शाह नै हो राजा हुनुपर्ने मान्छे। तर अब राजाले के निर्णय एउटा गरे पनि अब सबैले स्वीकार्छन्।
हालै हृदयेन्द्र चाहिँ जुम्लातिर गएर केही प्रचार प्रसार पनि गर्नुभयो होइन,
त्यसले राम्रो मार्केट लियो, अनि झन् विरोध गर्नेहरूले झन् चर्चा गराइदिए। त्यसलाई चाहिँ नि अब राम्रै भएको छ भनौँ।
भन्नाले समग्र राजतन्त्र पक्षधरलाई फाइदा भयो कि हृदयेन्द्रलाई फाइदा भयो?
होइन, हामीले यो वंश टिकिरहोस्, चलिरहोस्, नेपालको हितमा छ। पृथ्वीनारायण शाहले सुरु गरेको वंश नमासियोस् भन्ने हाम्रो चाहना र इच्छा हो र यो वंश अगाडि बढेकोमा हामीलाई के आपत्ति छ? राम्रै छ, उहाँलाई पनि फाइदा भयो, हामीलाई पनि फाइदै भयो।
यो तपाईँ जस्तो चेतनशील मान्छे अहिलेको 21औँ शताब्दीका युवाहरूले फेरि वंशलाई चाहिँ भनौँ न जनताको छोरो राष्ट्र प्रमुख हुने व्यवस्था छोडेर फेरि वंशमै जान तयार हुन्छ अहिलेको अवस्था?
अब यसको सवाल मैले धेरैचोटि यसको जवाब दिएको छु होइन। 21औँ शताब्दीमा हामी छौँ। विश्वका 20वटा समृद्ध राष्ट्रहरू मध्ये 11वटामा कुनै न कुनै प्रकारको राज संस्था कायमै छन् र फस्टाइरहेको छ त्यो देश। विभिन्न प्रकारका राज संस्था होला, विभिन्न टाइपका राज संस्था होला, तर राजा 11वटा देशमा राजा अथवा रानी छन् र उन्नतिको प्रगतिमा तीव्र गतिले त्यो 11वटा देश चलिरहेको छ। 20वटा मध्ये 11वटा बहुमतै राज संस्थाको छ भन्दाखेरि यो कुरा त कहाँबाट यसले वेट होल्ड गर्छ र झन् हाम्रो त 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था कायम रहेको यो देश राजा हट्ने बित्तिकै हेर्नुहोस् न बेथिति भएको देशमा यो बेथितिबाट सबै जनता वाक्क र दिक्क भइसके र राज संस्था फेरि चाहियो भनेर भन्न लाग्छन्। यी त्यो राजालाई पूजा गर्नुको लागि होइन, यो नेताहरूले यो अवस्था यो व्यवस्थाले देशलाई फाइदा भएन, जनतालाई फाइदा भएन, राजै ठिक थियो कि भन्ने निष्कर्षमा जनता बिस्तारै पुग्दैछन्।
तपाईँले भने त्यो 13वटा देशमा 11वटा देशमा चाहिँ हाम्रोमा जस्तो ज्ञानेन्द्रमा जस्तो प्रत्यक्ष शासन गर्ने जुन महत्त्वाकांक्षा त्यो नगरे भए त यहाँ पनि रहन सक्थ्यो होला नि त।
हो, अब केही मिस्टेकहरू भयो होला, केही दुर्घटनाहरू भयो होला, केही राजाबाट भयो, केही सरकार पक्ष नेताहरूबाट बुझाइदिया होइन त। शेरबहादुर देउवाले राज सरकार मैले सकिनँ, ल यसलाई गरिदिनु पर्यो। माओवादी युद्ध चलिरहेको थियो त्यो बेला, राजाले त भनेकै हो 3 वर्षमा म फर्काइदिन्छु भनेर, तर 3 वर्ष नपुग्दै सबैजना राजा र राजसंस्थाको विरोधमा लागे। त्यसले एउटा एक किसिमको द्वन्द्व सरकार र माओवादीको थियो, तर बिस्तारै त्यो द्वन्द्व के भयो भने राज संस्था र सबै एकातिर एकवटा पक्षधर भइदिए। तर द्वन्द्व त त्यो थिएन नि, माओवादीले त राजालाई गलत भनेर निस्किया होइन नि। माओवादी त यो अहिलेकै नेताहरूले देश चलाउन सकेनन्, हामीले गणतान्त्रिक व्यवस्था ल्याउनुपर्छ भन्ने निस्किया हो नि। तर भइ के दियो भने अन्ततोगत्वा राजासितको लडाइँ जस्तो देखियो, तर त्यो होइन, यो प्रजातन्त्र र गणतन्त्रको बिचको लडाइँ थियो। राजा पनि फस्या हो बिचमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रुसमा चाहिँ राजतन्त्र फ्याँकिएको यति लामो समयसम्म पनि त्यहाँ राजावादी दलको अस्तित्व छ भन्छन् होइन, सामान्य संसदमा नभए पनि। नेपालमा पनि भनौँ न अब यति गणतन्त्र आइसकेको यत्रो लामो समय भइसक्यो, राप्रपा संसदमा छ। पूर्व राजालाई अथवा राजावादीलाई चाहिँ यही शक्तिले मात्रै राजसंस्था पुनर्स्थापना गर्छ भन्ने छ कि नयाँ आएका र नयाँ आउने दलहरूले चाहिँ यसमा समर्थन गर्छन् भन्ने छ?
कस्तो हुन्छ भने हेर्नु, राजनीतिमा जे पनि हुन सक्छ। कसैले सोचेको थिएन 104 वर्षको राणा शासन 2007 सालमा जाला, फेरि प्रजातन्त्रलाई महेन्द्रले अपदस्थ गरेर पञ्चायत ल्याए। 40 वर्षको पञ्चायतपछि प्रजातन्त्र आउला भन्ने सोचेकै थिएनन् कसैले। प्रजातन्त्र स्थापित भएपछि गणतन्त्र आउला भन्ने सोचे, माओवादीले सक्ला भन्ने थिएन। त्यस कारणले पोलिटिक्समा एभ्रिथिङ is possible. समय, काल, परिस्थितिमा जनताको मनोस्थिति के हुन्छ त्यसमा निर्भर हुन्छ।
त्यो प्रजातन्त्र र गणतन्त्र भने त प्रोग्रेसिभ कुरा भयो नि त, तपाईँहरूले भने त पश्चगमनमा फर्किने कुरा भयो।
कसले भन्छ राज संस्था पश्चगमन हो भनेर? मैले यहाँलाई उदाहरण दिएन, 11वटा सफल राष्ट्र 20 मध्ये राज संस्था छ, धनाढ्य राष्ट्रहरूमा। हामी पनि त्यस्तो हुन नसक्ने के राजा आउने बित्तिकै हामी गरिब हुन थाल्छ भने फेरि बरु यो भएका भ्रष्टाचार, अनियमितता, यो बेथितिलाई समाप्त पारेर एउटा उज्यालो नेपाल बन्छ कि भन्ने आशा त हुन्छ। अहिले त आशै छैन, सम्पूर्ण जनता निराश छन्। यसमा त अब तपाईँले पनि बुझिराख्नु भएको छ, सबैले बुझेका छन्।
तर डाटा तथ्याङ्कहरू त सबै पोजिटिभ देखिन्छन् नि।
के डाटाको कुरा गरिराख्नु भएको छ? तपाईँले एयरपोर्टमा हेर्नुहोस् न, डाटा त्यहीँ देखिहाल्नुहुन्छ। तपाईँले रोजै पत्रिका पल्टाउनुहोस् न, त्यहीँ डाटा देखिहाल्नुहुन्छ।
त्यहाँको हजुर
के चाहियो तपाईँलाई डाटा? देशभरिका युवा र युवतीहरू अर्काको देशमा गएर नोकर भएर अर्काको बाथरुम सफा गर्न गइरहेको छन्, तपाईँले डाटा देखाउनुहुन्छ मलाई? रोज पत्र पत्रिकामा भ्रष्टाचार भएका कुराहरू मान्छे थुन्दै जाने, अख्तियारले मान्छे समात्दै समात्दै, त्यस के डाटा हेर्ने हामी? एउटा सानो बाटो बिग्रियो भने हामी हात थापेर कसैको सहयोग लिएर त्यो बाटो मर्मत गर्न सक्दैनौँ। के हेर्ने डाटा? के आयाम देशको के अङ्ग ठिक भइरहेछ मलाई बताइदिनुहोस्, के राम्रो भइराखेछ?
सरकारले पेस गर्ने आर्थिक सूचकाङ्कहरू त सबै सकारात्मक छन् भन्ने हुन्छ, आउँछ होइन।
सरकारले कुन चाहिने सरकारले कुन देशमा म विफल भइरहेको छु भन्छ?
त्यो त परिस्थितिले बताइरहेछन् यिनीहरू सफल छन् कि विफल छन्।
दुईटा दलले राम्रै ढङ्गले चलाइरहेछन्, 84सम्म पुर्याउँछौँ भनिरहेछन् त।
लुट्दैछन्, चोर्दैछन्, लत्रिँदैछ देश, जनता। 84सम्म अब पुग्ने नपुग्ने त जनताको हातमा थियो।
अरू दलले मिसन 84 भनेर तपाईँहरू त पार्टीभित्र आफै विवादमा हुनुहुन्छ होइन?
अब हाम्रो पनि महाधिवेशन आइसक्यो। मङ्सिरमा महाधिवेशन 4 वर्षको कार्यकाल पुरा भयो, हाम्रो महाधिवेशन आइसक्यो। अब मङ्सिरमा हुन्छ कि 1-2 महिना पछाडि जान्छ कि म भन्न सक्दैन, तर निकट भविष्यमा महाधिवेशन हुन्छ र त्यहाँपछि पार्टीले आफ्नो लेह लिइहाल्छ, एउटा लाइन दिइहाल्छ, अगाडि बढिहाल्छ। र महाधिवेशनमा 4,500 कार्यकर्ताले भोट हाल्ने हो। सबैले सबैलाई चिनेको छ र सक्षम नेतृत्व कार्यकर्ताले छनौट गर्छ या अथवा भोट गर्छ भन्ने मलाई विश्वास छ। हेरौँ के हुन्छ।
तपाईँ राप्रपाको अध्यक्ष बन्नुभयो अथवा राप्रपा नेतृत्व आउनुमा आयो भने अहिलेको अवस्थाबाट पार्टीलाई माथि लान सक्नुहुन्छ?
एकदम सक्छु, त्यो गर्ने भनेर नि पार्टीमा लागेको छु।
के छन् एजेन्डा? के एजेन्डा के छन्?
सबभन्दा पहिले सम्पूर्ण राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एक ठाउँमा ल्याएर एउटा मोर्चा बनाउनुपर्छ। एक्लै राप्रपाले अथवा राजावादी राष्ट्रवादीहरूले यो छिरेर केही हुनेवाला छैन। नेपाली जनताले एउटा भरपर्दो वैकल्पिक शक्ति खोजिरहेको छ। त्यो वैकल्पिक शक्ति बनाउनको लागि सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी एक ठाउँमा नआइकन नेपाली जनताले पत्याउन्न। ठुलो हृदय राख्नुपर्छ, सबैलाई समावेश गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ र नेपाली जनताको अगाडि हामी यो देश चलाउनको लागि, देशको उन्नति र प्रगतिको लागि यो वैकल्पिक शक्ति खडा भयो है, हामीलाई एकचोटि मौका दिनुहोस् भनेर हामीले यो कुरालाई यथार्थमा परिणत गरेर जनताको अगाडि जान सक्यौँ भने नेपाली जनताले हामीलाई पत्याउँछ जस्तो मलाई लाग्छ। त्यो पत्याएको खण्डमा राजासहितको हिन्दू अधिराज्य बन्छ, देशमा भ्रष्टाचारलाई समाप्त पारिन्छ, उन्नति र प्रगतिको सबै ढोकाहरू खोलिन्छ। नत्र भने अहिले हेर्नुहोस्, पञ्चायत टाइमबाट अहिले जुन गर्न पर्ने कामहरू थियो, सानो सानो मसिना मसिना कुराहरू, हामी पर्यटनका कुरा गर्छौँ, हामी पर्यटकहरूलाई स्वागत गर्दैनौँ, हामी एफडिआईका कुरा गर्छौँ, तमाम अडचन र उल्झन हामी नै खडा गरिदिन्छौँ। यसरी हुँदैन, बोल्ने एउटा गर्ने एउटा हुँदैन। एउटा ओपन कन्ट्री जसमा आर्थिक रूपले समृद्ध गर्नुको लागि जे जे गर्नुपर्छ राज्यले त्यो बाटो खोलिदिनुपर्छ।
तपाईँले राजावादी शक्तिहरू, गणतन्त्र विरोधी, सङ्घीयता विरोधीलाई एक ठाउँ ल्याउँछु भन्नुभयो। राप्रपाबाटै फुटेर गएका कमल थापालाई पनि ल्याउनुहुन्छ एक ठाउँ?
सबै सबै किन नै कमल दाई,
तपाईँको नेतृत्वमा चाहिँ कमल थापा आउलान्
मलाई विश्वास छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले नेतृत्व गर्न पाएँ भने सबैजना एकजुट हुन्छन् भनेर मलाई विश्वास छ। किन मेरो सबैसित राम्रो व्यवहार छ, म कसैलाई होच्याउँदैन, कसैलाई मैले सबैलाई स्पेस दिन जानेछु, सबैलाई मान मर्यादा गर्न जानेछु र म झुट बोल्दैन, जे भन्छु त्यही गर्छु। नसक्ने कुरा म सक्दैन भन्छु, बरु एकछिन रिसाउलान् मान्छे, तर कसैलाई आश्वासन दिएर धोका दिने काम हुँदैन। यही कुरा यस्तै यस्तै ट्रेटहरूले मान्छेको विश्वास जित्ने हो। यस्तो काम मैले गर्दै आएको छु र मान्छेले मलाई विश्वास गर्दै आएको छन्। धेरै वर्ष मैले स्थानीय
नेपालगञ्जमा चाहिँ?
सरकारहरू पनि चलाएँ, पार्टीको पनि सबै पदमा पनि म जिल्लामै दुईचोटि जिल्ला अध्यक्ष भएँ, पार्टीका उपाध्यक्ष, महामन्त्री धेरै पटक भएको छु। के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी पार्टीका नेताहरूको र जनताको विश्वास कायम गर्नुपर्छ, जित्नुपर्छ, कन्फिडेन्स लिनुपर्छ भन्ने उपायहरू अथवा मसित मैले गर्दै आएको कुराले सक्छु जस्तो लाग्छ।
अघिल्लो पटकको महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग केही सहमति भएको थियो कि तपाईँहरूको नेतृत्वको सवाललाई लिएर?
नै खालि उहाँले मिलेर पार्टी चलाउँला भन्नुभएको थियो, मैले हुन्छ भने म त्यस्तो बार्गेनिङ गर्ने मान्छे होइन गरिनँ।
आलो पालोको कुरा केही भएको थिएन?
म शर्त राख्ने, आलो पालो गर्ने, बार्गेनिङ गर्ने मेरो त्यस्तो प्रवृत्ति भएको मान्छे नै होइन। मैले मान्छेलाई विश्वास गर्छु र मिलेरै पार्टी चलाउन उहाँले भन्नुभएको थियो। मैले ठिक छ भने हो।
राजेन्द्र लिङ्गदेन दोहोरिन खोज्नुभयो भने के हुन्छ? तपाईँ अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
होइन, प्रतिस्पर्धा त हुन्छ नि होइन। अब मै त्यो प्रतिस्पर्धामा उभिन्छु कि कोही अर्को उभिन्छ भन्ने त अब हेर्न बाँकी छ। साथीहरूले जसलाई अगाडि सार्छन् त्यो सरले मलाई सार्यो भने म पछाडि हट्दैन, अरू कसैलाई साथीहरूले अगाडि सार्छन् भने मलाई आपत्ति हुँदैन।
भने तपाईँ राप्रपाको अध्यक्ष बन्नु हो भने राजावादी अथवा राजसंस्था पुनस्थापनाको आन्दोलनलाई चाहिँ माथि पुर्याउनुहुन्छ,
मेरो त लक्ष्य त्यही हो,
मुख्य एजेन्डा तपाईँको त्यही हो।
सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने लक्ष्य हो। त्यसैको कारणले म राजा राप्रपामा छु आज।
राप्रपाको अधिवेशनमा पनि बेला बखतमा चाहिँ राजाको, पूर्व राजाको हस्तक्षेप भएको भन्ने कुरा आउँछ। अघिल्लो पटकको अधिवेशनमा पनि त्यही भएर कमल थापाले चाहिँ पछि आक्रोश व्यक्त गर्नुभयो। यद्यपि उहाँले पछि रियलाइज गरेँ म भन्ने कुरा गर्नुभयो। उहाँको पूर्व राजा ज्ञानेन्द्रको समर्थन तपाईँलाई रहन्छ?
अब यो विषयमा म के भनौँ, भविष्यका कुरा हो। समर्थन गर्नुभयो भने सो भला, गर्नुभयो भने उहाँको कुरा हो।
राप्रपाको अध्यक्ष बन्नु त कहीँ कतै पूर्व राजाको चाहिँ अलिकति सिग्नल, समर्थन चाहिन्छ, आशीर्वाद चाहिन्छ भन्छन् नि।
त्यस्तो होइन, त्यस्तो अब यो पार्टी भने पार्टी हो होइन, कार्यकर्ताले भोट हाल्ने कुरा हो। राजाको एउटा इच्छा हुनसक्छ, तर राजैको समर्थन लिनुपर्छ नत्र हुँदैन भन्ने पनि होइन। हामी कार्यकर्ताको विवेकमा विश्वास गर्छौँ। म
तपाईँलाई चाहिँ ग्रिन सिग्नल छ,
राजाले कसैलाई रोक्दैन, सबैको लागि बराबर, राजा सबैको लागि साझा हो।
त्यही पनि कोही आउँदाखेरि अलि बढी आफू अनुकूल माहौल बन्ला भन्ने होला नि त उहाँलाई।
है, त्यो त उहाँ जानु।
त्यस्तो कुरा उहाँले भेटमा त्यस्तो भन्नुहुन्न।
मेरो त्यस्तो यस्तो यो सब्जेक्टमा, यो टपिकमा राजासित छलफलै भएको छैन। समय आएपछि छलफल होला, अहिले भएको छैन।
हस्, यहाँलाई समग्रलाई धेरै धन्यवाद छ।
ल, तपाईँलाई र सबै दर्शकलाई मेरो अभिवादन, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणा। राप्रपाभित्रको विवाद र राजावादी आन्दोलनको भविष्यको विषयमा केन्द्रित रहेर कुरा गर्दै यसका साथै लोकान्तर सोको यो अङ्क यति नै। हामी नयाँ अङ्कमा नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। नमस्कार।